उपस्थित सम्पूर्ण साहित्यकार तथा साहित्यप्रेमी महानुभावहरूमा यस हेटौँडाको तर्फबाट हामी हार्दिक स्वागत गर्दछौँ। हामीले मौसमका कारण तोकिएकै समयमा आजको कार्यक्रम हामीले सुरु गर्न सकेनौँ, हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। यस हेटौँडाको सातौं श्रृङ्खला अन्तर्गत मकवानपुरे माटोलाई सुँघेर उत्कृष्ट कविता लेख्ने कवि छवि अनित्यको एकल कविता वाचन तथा अन्तर्क्रियात्मक कार्यक्रममा हामीहरू सहभागी भएका छौँ। यस हेटौँडा अत्यन्तै सामान्य एउटा साहित्यिक कार्यक्रम गर्ने लुज फर्म हो। यो समूहविहीन, आकारविहीन एउटा उहाँका कविता सुनिसकेपछि उहाँका कविता माथि तपाईँले गर्नुभएका अनुभूतिहरू हामीसँग यहाँले अवश्य पनि साटासाट गर्नुहुनेछ। म त्यसका लागि पनि सम्पूर्णमा हार्दिक आग्रह गर्दछु। मैले यति बेला जनक माण्डल कार्यक्रमहरू भङ्ग गर्छौँ र मात्रै कवि र श्रोताको र अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुनेहरूको हैसियतमा गर्छौँ। यसर्थ यहाँहरूको कुनै पनि सामाजिक, सांस्कृतिक, संस्थागत अथवा अन्य कुनै पेसागत पदीय वरीयताहरूको हामीले सम्मान गर्न सकेका छैनौँ भने पनि त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र हामीले यहाँहरूलाई विशुद्ध श्रोताको रूपमा अबको 1 देखि 1.5 घन्टाको समय यहाँहरूसँग बिताउनेछौँ। यति बेला कवि छवि अनित्य आफ्नो पहिलो कविता सहित।
धन्यवाद यस हेटौँडा परिवारलाई। यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आज विशेष गरी यो मौसमको पाबन्दीका बिचमा पनि, मौसमले यति धेरै च्यालेन्ज गरिरहँदा पनि यहाँहरू सम्पूर्णले यो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ। यसका लागि यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभारी छु। हामीले कार्यक्रमलाई निर्धारित समयभन्दा केही ढिला गरी सुरु गर्नु परेको छ यो मौसमका कारणले, तर पनि यहाँहरूको उपस्थिति रहेको छ, यो नै हाम्रा लागि सबैभन्दा ठुलो कुरा हो, हाम्रा लागि खुसीको कुरा हो। पछाडि ज्योत्सना दिदी उभिराख्नु भएको देखिराखेको छु। कृपया अगाडि कुर्सी खाली छ, अगाडि आइदिनु होला। यमन दाई प्लिज, अगाडि कुर्सी खाली छ, अगाडि आइदिनु होला, मैले यहाँलाई अनुरोध गर्न चाहेँ। फेरि पनि एकपटक यस हेटौँडालाई यो सुन्दर अवसरका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्ना कविताहरू आज यहाँहरूमा सुनाउनेछु। मेरो जीवनकालमा यो दोस्रो पटक हेटौँडामा तपाईँहरू मेरा लागि यसरी जम्मा भइदिनु भएको छ, धेरै खुसी लागेको छ। हल्लाको विमोचन हुँदै गर्दाको एउटा समय थियो जति बेला मैले यहाँहरूलाई यसै गरी दुःख दिएको थिएँ र यहाँहरू आइदिनु भएको थियो। र आज पनि माहौल मौसमले यति धेरै च्यालेन्ज गरिरहँदा पनि यत्रो ठुलो सङ्ख्यामा यहाँहरूको उपस्थिति रहेको छ। यो मायालाई मैले सधैँ सम्झिराख्नेछु। आजको यो बसाइमा म आफ्ना केही कविताहरू यहाँहरूलाई सुनाउनेछु। विशेष गरी 2072 सालमा हल्ला प्रकाशन भइसकेपछि 2071 साल मङ्सिरमा यो हल्ला कविता सङ्ग्रह प्रकाशन भइसकेपछि लेखिएका अधिकांश कविताहरू म यहाँ आज यहाँहरू समक्ष राख्नेछु र केही कविता हल्ला कविता सङ्ग्रहबाट पनि हुनेछन्। र यसबिचमा जस्तो कि अघि आयोजकले पनि जानकारी गराइसक्नु भएको छ, यहाँहरूका केही जिज्ञासाहरूको विषयमा पनि कुराकानी गरिनेछ भन्ने सन्दर्भमा उहाँले कुरा गर्नुभएको छ। त्यत्रो धेरै सिद्धान्तका कुराहरू म पक्कै पनि गर्न नसकुला, तर मेरा कविताहरूका बारेमा केही कुराहरू तपाईँलाई पक्कै पनि जानकारी गराउनेछु। र यस सँगसँगै मेरा केही कविताहरू माथि यहाँहरूबाट केही थप कुराहरू पनि आउनेछ। आदरणीय घनश्याम सर हुनुहुन्छ यहाँ, त्यसै गरी आदरणीय केशव सर सम्भवतः आउँदै हुनुहुन्छ।
उहाँहरूबाट पनि केही कविताहरूमाथि उहाँहरूका प्रतिक्रियाहरू प्राप्त हुनेछन्। म आफ्नो पहिलो कविता सुरुवात गर्न चाहन्छु। यो पहिलो कविता लेख्नका लागि मलाई प्रेरित गर्ने काम मेरो छोरोले गरेको थियो। ऊ सानै थियो, त्यसकारण अहिले अचम्म मानिराखेको छ यहाँ अगाडि बसेर। उसँगको संवादमा आधारित भएर तयार पारिएको यो एउटा कविता यहाँहरूमाझ राख्न चाहन्छु। कविताको शीर्षक माछाको घर। माछाको घर। न्युज क्लब हेटौँडाका धर्मेन्द्रजी आइपुग्नु भएको छ, म उहाँलाई हार्दिक स्वागत। माछाको घर। तपाईँ आफ्नै तर्कलाई जित्न सक्नुहुन्न जब तर्कहरू बढेर ठुला हुन्छन्। तपाईँ आफ्नै तर्कलाई जित्न सक्नुहुन्न जब तर्कहरू बढेर ठुला हुन्छन्। जब तर्कहरू बढेर ठुला हुन्छन्, भर्खरै बोली फुटेको सानो छोरोले तपाईँलाई सोध्नेछ, आकाशमा बादल हुन्छ, बादलमा पानी हुन्छ, पानीमा माछा हुन्छन्, बाबा माछाको घर आकाश किन हुँदैन? धन्यवाद। एउटा प्रेम कविता, प्रेमको रिहर्सल। प्रेमको रिहर्सल। जब साथ छोड्छ वर्षौं वर्ष सँगै डुलेका गोडाका मांसपेशीले, जब साथ छोड्छ वर्षौं वर्ष सँगै डुलेका गोडाका मांसपेशीले, जब धमिलो हुन्छ दृष्टि ऐनामा नचिन्ने गरी आफैलाई, कानमा गुन्जिरहन्छन् अस्पष्ट आवाजका प्रतिध्वनि, विलीन हुन्छन् मोती जस्तै दन्तलहर, अनुहारभरि सलबलाउँछन् समयका वक्ररेखा। जति बेला हाँसो बिसाइसकेको हुन्छ शिरमा हिमालले, जति बेला हाँसो बिसाइसकेको हुन्छ शिरमा हिमालले, वज्र जस्तै हड्डीसँग टाँसिरहेको हुन्छ छालाको आवरण, जति बेला हातका औँलाहरूसँग बडो दूरीमा हुन्छ आफ्नै प्रेमको स्पर्श, त्यति बेला मसँग म जस्तै तिमी हुन्छौ र हामी अहिले जस्तै हुन्छौँ। आऊ एकैछिन प्रेमको रिहर्सल गरौँ। धन्यवाद। अन्नको जात। हर्कमान ठुल्बा, किन सधैँ उस्तै हुन्थ्यो तिमीले खलाती घुमाउनु अघिको गोल र तिम्रो कछाडको रङ? हर्कमान ठुल्बा, किन सधैँ उस्तै हुन्थ्यो तिमीले खलाती घुमाउनु अघिको गोल र तिम्रो कछाडको रङ? किन हुन्न थियो उस्तै चमक आरनमा भरभराइरहेको कोइला र तिम्रो अनुहारको? दैनिकी सधैँ खलाती जस्तै, दैनिकी सधैँ खलाती जस्तै, जिन्दगी सधैँ आरन जस्तै, अनुहार सधैँ कोइला जस्तै। हर्कमान ठुल्बा, तिमीले अर्जापेको हँसियाले घाँस काटेर थुप्रै गबुवा भरिन् आमाले। हर्कमान ठुल्बा, तिमीले अर्जापेका हँसियाले घाँस काटेर थुप्रै गबुवा भरिन् आमाले, र मैले स्कुल देखेँ तिमीले पिटेका फलामे पाताको कोदाली घुमाएर धेरै आली बाँधे बाले, र मैले कलेज भेट्टाएँ। आज जिन्दगीको गोरेटोमा म कलम घुमाइरहेछु, तिमी अझै घुमाइरहेछौ उही खलाती। सोच्दैछु स्कुलबाट फर्किँदै गर्दा धापिएको मेरो हातले, सोच्दैछु स्कुलबाट फर्किँदै गर्दा धापिएको मेरो हातले तिम्रो दैलोमा पानी माग्यो, मेरा बाजेले आँखा तरे किन? तिम्रो आँगनमा देउसी गाउँदै ठुलियामैले दिएको सेलरोटी टोक्यौँ, बजैले लामो सास तानेर जिब्रो टोकिन् किन? एउटै कक्षामा पढ्ने तिम्रो छोरा र मलाई शङ्कर सरले सधैँ एउटै किताबका पाना पल्टाएर पढाउनु भयो नैतिक शिक्षा। हरि सरले कारक विभक्ति घोकाउँदै गर्दा कहिल्यै निस्कनु परेन उसले कक्षा बाहिर। खैकुन्नी कुन घन्टीमा हो बाँसको लौरी खाँदा उस्तै पो उठेथ्यो हामी दुवैका हातमा सुम्ला। आज एउटै कक्षामा पढ्छन् मेरो छोरा र तिम्री नातिनी, एउटै देउता ढोग्छन् मेरी श्रीमती र तिम्री बुहारी, एउटै प्लेटमा साट्छौँ तिम्रो छोरा र मैले सित्तन। मेरा बाले छाडिसके बाजेले चाहिँ आँखा तर्न, आमालाई रमाइलो लाग्छ यी सब हेर्न। हर्कमान ठुल्बा, यसपालि मेरा छोरीहरू तिम्रा आँगनीमा भैलेनी गाउलान्, मेरा छोराहरू तिम्रा आँगनीमा देउसी भट्याउलान्।
टन्नै दिन भन्नु ठुली आमैलाई दानमा सेलरोटी, उनीहरूलाई कसैले भनेका छैनन् अन्नको पनि जात हुन्छ। धन्यवाद। अनुत्तीर्ण छोरीको नाममा फेल भइन् मेरी होनहार छोरी यसपालि बोर्ड इक्जाममा। फेल भइन् मेरी होनहार छोरी यसपालि बोर्ड इक्जाममा। पर्खनुहोस्, एकैछिन समय दिनुहोस्, सोच्ने समय। सोसल साइटका भित्ताभरिभरि उनका थुप्रै सहपाठीका नाम छन् जस्तो हुने गर्थ्यो उहिले उहिले कनिकाको सूचना पार्टीमा। र त्यही आइसकेको छ सबैभन्दा पहिले बोर्ड इक्जामको रिजल्ट। हरेकका अभिभावकले टाँसेका छन् सगर्व आफ्नो सन्तानको नाम र लेखेका छन् बधाईका सन्देशहरू, साथमा छन् नानी बाबुहरूका डिस्टिङसन पर्सेन्टेज र गुमनाम छे असफलताको पगरी गुथेकी मेरी वीराङ्गना छोरी। मैले कहिल्यै सिकाइन, मैले कहिल्यै सिकाइन उनलाई कि डराउनुपर्छ नाथे रिजल्टसित। मैले कहिल्यै सिकाइन उनलाई कि डराउनुपर्छ नाथे रिजल्टसित, तर डरै डरमा छिन् उनी, मानौ पुरै जिन्दगी नै हारेकी छे एउटा रिजल्टसित हारेर। र कहिले यो पनि भनिन कि जित्नुपर्छ सिँगै संसारलाई, तर आत्मग्लानीमा चुर्लुम्म डुबेकी छे, मानौ सारा सृष्टि नै उनीभन्दा युगौं युग पर पुगिसकेको छ। एकैछिन मात्रै, एकैछिन धैर्य गर्नुहोस्, एकैछिन धैर्य गर्नुहोस्। तपाईँका प्रिय छोराछोरीलाई बधाईका पुष्पगुच्छा उडाउँदै गर्दा कति गढ्छ मेरी छोरीको हृदयमा बाणहरू। मलाई हिसाब गर्न दिनुहोस्, तपाईँको खुसियाली भोजमा सरिक हुन गरिएको निम्तो पत्रले कतै जिन्दगीबाटै राजीनामा लेख्न लगाउँछ कि मेरी छोरीलाई? मलाई सोच्न दिनुहोस् र मलाई यो पनि निष्कर्षमा पुग्न दिनुहोस् कि हरेक बिहान विद्या खोज्न घरबाट निस्कने मेरी छोरीले बाटैमा कता हराइन् विद्या, कि रित्तै मस्तिष्क पसिन् इक्जाम सेन्टरमा र ट्याग फेरिन् असफलताको। कि पुग्दै पुगिन होलिन् यिनी विद्याको मन्दिरमा, कि सिकाउँदै सिकाएनन् होला गुरुहरूले यिनलाई, कि गुरुका नजरमा पाइन् होला यिनले मात्रै वासना, कि अल्झिरहे होलान् यिनका मस्तिष्क बाटोभरि घुरिरहेका गिद्धे दृष्टिमा, कि नाचिरहे होला यिनका वरिपरि घरधन्दा, कि रिङ्गाइरहे होला यिनलाई मासिक चक्रको पीडाले, कि तर्सिरहे होला यिनको दिमाग सडकमा बर्सिरहेका ढुङ्गासित। मलाई थाहा छ, मलाई थाहा छ तपाईँ यी सब तर्कहरूलाई बिल्कुल किनारा लगाउनुहुन्छ। मलाई थाहा छ तपाईँ यी सब तर्कहरूलाई बिल्कुल किनारा लगाउनुहुन्छ र पेश गर्नुहुन्छ आफ्नो तर्क कि घुमिरह्यो यिनको मन कुनै डेटिङ स्पटमा, कि घुमिरह्यो यिनको मन कुनै डेटिङ स्पटमा, कि नाचिरह्यो यिनका आँखाभरि कुनै लक्का जवानको तस्बिर, कि घोकिरह्यो यिनका दिमागले मेसेन्जरमा आएका लभ म्यासेजहरू, कि अल्झिरहिन् यिनी मेकअप गेटअपमा, कि तानिरह्यो यिनलाई थिएटर बारहरूले। तपाईँसँग कति पनि नरिसाई विनम्र अनुरोध गर्छु महोदय, तपाईँको सन्तानका लागि बधाईका शब्द खर्चँदै गर्दा थोरै थोरै मेरी छोरीका निम्ति पनि सोच्नुहोस्, जो बसेकी छे आफूले आफैलाई नजरबन्द गरेर, र भनिदिनुहोस् उनलाई कि एउटा परीक्षामा हार्नु जगतै हार्नु होइन। धन्यवाद।
यहाँहरू कसैलाई कविताले आफ्नो अनुभूति अथवा कुनै जिज्ञासाहरू साटासाट गर्न चाहनुहुन्छ भने, र पछि यो कविता विद्यार्थीसँग जोडेको हामीसँग विद्यार्थी नेता नवीन मिश्र पनि हुनुहुन्छ, मैले उहाँलाई आफ्नो अनुभूति र जिज्ञासा सार्वजनिक गर्न हार्दिक अनुरोध गर्दछु।
म दाजु नै भन्छु, छवि अनित्य। उहाँको पहिलो संस्करण हल्लाले अलरेडी मलाई प्रभाव पारिसकेको छ, यहाँहरूलाई जानकारी गराउन चाहेँ। र दोस्रो पटक पनि, पहिलो पटक आउन पाएको थिएन तर पढ्न चाहिँ पाएको थिएँ, प्रभावित छु म त्यहाँबाट। र आज आउँदै गर्दा उहाँको यो दोस्रो पटक मैले पाइरहेको छु, धेरै कुरा सिक्न चाहेँ। र म अरूभन्दा पनि तेस्रो कविता जुन चाहिँ अन्तिममा सुन्यौँ, अवश्य पनि आजको दिनमा पनि तपाईँ हामी जान्छौँ, गाउँ गाउँमा जानुहोस् होला, सहरमा पनि केही देख्न पाइन्छ त्यस्ता छुवाछुत, जात, धर्म, संस्कृति यस्ता कुराहरू देख्न पाइन्छ। तर अवश्य पनि आजको दिनमा जानुहोस् गाउँमा, आजको दिनमा पनि तराई होस्, हिमाल होस्, पहाड होस्, जहाँ पनि यो विकृति अझै पनि छ। हामी एक विद्यार्थी नेतृत्वमा रहिरहँदाखेरि आज पनि हाम्रै बिचमा पनि दुई किसिमका, तीन किसिमका, धेरै किसिमका व्यक्तिहरू पाउँछौँ हामीले। संस्कृति फरक, जात फरक, एउटा समाजले हामीलाई दिएको एउटा क्राइटेरिया फरक, तर पनि हामी मिलेर बसेकै हुन्छौँ। तर यी कुरा किन बुझ्दैनन्? शिक्षा, अवश्य शिक्षाले नै प्रभाव पारेको छ, यही शिक्षा छ। त्यही कुरा मलाई लाग्छ दाइले पोख्न खोज्नुभयो र अरू कुरा, यही कुराहरूलाई हामी हटाउँदैनौँ जबसम्म, यही समाजबाट यही विकृति हटाउँदैनौँ भने अवश्य अमेरिका, अस्ट्रेलिया र क्यानाडा ठुला ठुला बिल्डिङका उद्घाटनमा अगाडि बढ्छन्, हामी आज पनि खुल्ला दिशामुक्त क्षेत्र भनेर घोषणा गर्दै अगाडि बढ्छौँ। हाम्रो परिस्थिति यस्तो छ आजको दिनमा। यो सबै शिक्षाले गरेको हो। यही जात जाति, यही धर्म संस्कृति। आज पनि हेर्नुहोस् नेतृत्वले के भन्दैछ, विद्यार्थी नेतृत्व हामी गरिरहँदाखेरि देशको स्थिति कहाँ पुग्दैछ भन्दाखेरि अब सबै कुरा पाइसक्यौँ हामीले, सबै कुरा लगभग लगभग एउटा।
कविलाई एउटा कविता वाचन गर्न र मैले शिक्षक कृष्ण पोखरेल सरलाई देखिरहेको छु। शिक्षक कृष्ण पोखरेल सर, हाम्रो बोल्ने भाषा।
अक्षर प्रकाशनले प्रकाशनमा ल्याएको यो कविता सङ्ग्रह हल्लाको दोस्रो संस्करण हो र अक्षर प्रकाशनका हल्ला सहितका अन्य दुई किताबहरू फरक आकाश र शोकगीतको पोस्टमार्टम यहाँहरूले यदि पढ्न भ्याउनु भएको छैन भने यो कार्यक्रम पश्चात यहाँहरूले लिन सक्नुहुनेछ। हामीसँग यो अक्षर प्रकाशनको म आफै पनि एउटा सदस्य भएको कारणले गर्दाखेरि पनि यहाँहरूमाझ यो जानकारी मैले गराउन चाहेँ। र अबको क्रममा हल्ला कविता सङ्ग्रहभित्रबाट शीर्ष कविता हल्ला। हल्ला सुनिएन छ नि हाम्रो आवाज, बा आमालाई भन्नु मोही नपार्नु घार घुर्र एका बिहानै त्यो हल्ला हो। त्योभन्दा अघि नदुहुनु गोठको भैँसी धार धुर्र मिरमिरेमा त्यो हल्ला हो। भाउजूहरू गाग्री बजारलान् पँधेरोमा र इनारमा खसाल्दै गर्दा ठोक्लान् फलामे बाल्टिनहरू टाङ टाङ टुङटुङ झिसमिसेमै, त्यो पनि हल्ला हो। हल्लाहरू आवाज पुर्याउँदैनन् टाढा टाढा, सहर टाढा छ हामीदेखि। खबरदार खबरदार हल्ला नगर्नु कसैले, चुपचाप रहनु सबै सबै बिहान बिहानै। चराहरूले नगाउनु गीत चिरबिर चिरबिर, घडी चराले नबास्नु कुनै प्रहर कुकुरी कहाँ, फेरि सुनेनन् भने उनीहरूले हाम्रो आवाज। हल्लाहरू आवाज पुर्याउँदैनन् टाढा टाढा, सहर टाढा छ हामीदेखि। बन्द गर्नु, बन्द गर्नु बिहानैदेखिका सबै स्वरहरू, मन्दिरमा नगुन्जाउनु शङ्खध्वनि, मौन पढ्न भन्नु मस्जिदमा नमाज, खिटिर पिटिर आवाज नगर्न भन्नु माने घुमाउँदै लामालाई, चर्चहरूमा नबजाउन भन्नु प्रार्थनाको घन्टी। हामी दिनभर बसौँ चुपचाप चुपचाप, हल्लाहरू आवाज पुर्याउँदैनन् टाढा टाढा। तर बा कहिलेसम्म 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 भित्रैदेखिको उकुस मुकुस साँचिरहने, कहिलेसम्म बस्तीहरू आवाजविहीन बाँचिरहने, हरेक दिनभरि रहन सक्दैनौँ रातको पर्खाइमा चुपचाप चुपचाप। चुपचापको नाम जिन्दगी हुँदै होइन, सिर्जनाका स्वरहरू हल्ला हुँदै होइनन्। होस् दिनभरि हल्लै हल्ला होस् यो बस्तीमा, पुगोस् बरु हल्लै हल्लाहरू मात्रै सहरमा। हेर्नुहोस् त बा, सुन्नुहोस् त, कति मिठो धुन बोल्छन् सिर्जनाका हल्लाहरू। धन्यवाद।
सुनिरहेको बुझिरहेकै अब हामीलाई मन नपर्ने कुरा अझै अझ बच्चा मन नपर्दा नपर्दा बच्चा झगडा गर्छ अनि ओइ हल्ला नगर त हामी भन्छौँ नि। सामान्य कुरा कक्षा कोठामा विद्यार्थी बोलिरहेको हुन्छ, चाहिने कुरै बोलिरहेको होला तर मन परेन भने मैले के भन्छु, त्यो हल्ला नगर भन्छु मैले। त्यो कारण के त भन्दा आफूलाई मन नपर्ने कुरा कहीँबाट आउँछ भने त्यसलाई हल्ला भनेर पहिल्यैदेखि निमोठिएको। यहाँ हामी देख्छौँ यो कवितामा केही कुराहरू कहाँदेखि आएको छ भन्दा हामी राणाकालीन अवस्थादेखि नै जब जो थिचोमिचो हुँदै आइरहेका जो परिस्थितिहरू थिए ती परिस्थितिबाट मान्छेहरूलाई जब दबाइएको थियो, बोल्ने अवस्था दिएको थिएन, सिर्जनाहरू पनि त्यति बेला पञ्चायती व्यवस्थासम्म आइपुग्दा पनि ती सिर्जनाहरू जसरी थन्किएका थिए अथवा अनुमति लिएर उहाँहरूको अनुमति बेगर त्यसलाई छाप्न नपाइने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको विरुद्धमा पनि कहीँ कतै यो शब्द आएको देख्न सक्छु म यहाँ। र त्यसपछि आएर हाम्रा पछिल्लो समय देखिएका जनयुद्धका कुराहरूमा पनि कहीँ कतै ठेसमेस भयो होला, जति उदारता कुराहरू आए पनि उदार कहीँ रोकिएको होला, त्यस्ता कुराहरूको पनि विरुद्धमा यो हल्ला कविता छ जस्तो मलाई लाग्छ। यहाँ बुवा आमा, त्यसपछि आएर भाउजूलाई पनि भन्नुभएको छ, भाउजूले पानी बिहान पँधेरोमा गाग्री बजार्ने, भैँसी दुहुने कुरा, र त्यसपछि आएर मोही पार्दाखेरि हुने घार र घुर्र, हामीले सानैदेखि बच्चामा आमाले मोही पार्दा घार र घुर्र भन्ने जुन शब्द छ त्यस्तालाई पनि हल्ला मन नपरेपछि के हुने भयो त? त्यो पनि एक प्रकारको हल्ला हुने भयो। जो आफूलाई मन पर्दैन त्यसलाई मान्छेले के ठान्छ त भन्दा हल्ला ठान्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ सृजनात्मक रूपमा यो सिर्जनामा जोड्नु भएको छ र यसलाई म उहाँप्रति धेरै आभारी हुन चाहन्छु। र यहाँ भन्नुभएको छ हल्ला नगर्नु, कसैले पनि मलाई मन नपर्ने कुरा छ भनेर हल्ला नगर्नु, तर कहाँनिर हल्ला गर्नुपर्छ भन्ने शब्द उहाँले अन्तिममा ल्याएर जोड्नु भएको छ। हल्ला कहाँनिर गर्ने त? सिर्जनामा गर्ने, साहित्यमा गर्ने, र त्यहाँबाट हल्ला गरे ती हल्ला चाहिँ के हुन् त भन्दा आधिकारिक हुन्छन्, ती प्रकाशन हुन्छन् र ती प्रकाशनले गर्दा तिनीहरू कहाँ हुने भयो त एउटा कुनै सबै वर्गहरूसम्म सबै ठाउँसम्म त्यहाँ पुग्ने भयो र त्यो हल्ला चाहिँ हल्ला नभएर यथार्थमा परिणत हुने धारणा राख्दै मलाई यति शब्द बोल्ने मौका दिनुभएको।
यो बिचबिचमा मलाई ब्रेक दिइराख्नु भएको छ, यो लगातार बोलिराख्दाखेरि गाह्रो हुन्छ भन्ने लागेर पनि होला, यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। र अबको क्रममा एउटा कविता यहाँहरूमाझ राख्न चाहन्छु। आज रूपचन्द्र विष्टको स्मृतिमा, थाहाको स्मृतिमा देशैभर विभिन्न कार्यक्रमहरू भइराखेका छन्। यस सन्दर्भको एउटा कविता अबको क्रममा यहाँहरूमाझ राख्न चाहन्छु, थाहा नहुनुपर्ने कुरा। धर्मेन्द्रजीले थाहा नहोस् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले यो कविता थाहा नहुनुपर्ने कुरा शीर्षकमा लेखेको छु र यहाँहरूलाई मलाई लाग्छ यहाँहरूले पर्खिराख्नु भएको एउटा कविता मैले ख्याक कविता भनेर भनेको थिएँ। यो कविता पनि सुनाउनेछु, बाँकी नै छ, धैर्य गर्नुहोस्। हामीले पानीले पनि अहिले कतै पनि ननिस्क है भनेर भनिराखेको छ, समय सन्दर्भ मिलिराखेको छ। थाहा नहुनुपर्ने कुरा होस्, थाहा नहोस् कसैलाई, होस् थाहा नहोस् कसैलाई जो थाहा हुनुपर्थ्यो, बरु थाहा होस् सबैलाई जसमा रत्तीभर थाहा नहोस्। होस् थाहा नहोस् कसैलाई जो थाहा हुनुपर्थ्यो। थाहा नहोस् कसैलाई कसको हातमा छ सत्ताको स्टियरिङ। थाहा नहोस् कसैलाई कुन प्रभुले थिचिरहेछ जबरजस्ती एक्सेलेटर, कुन सिद्धान्तको जलप लगाएर दौडिरहेछ समय, कुन शक्तिको घिउ खाएर उग्राइरहेछ शासक, कुन मार्ग पछ्याउँदै बढिरहेछ देश। केही थाहै नहोस्, बरु थाहा होस्, बरु थाहा होस् सबैलाई कति हजारको बोतलमा डुबेको छ सिद्धान्त, कति लाखको पलङमा पल्टिएको छ शासक, कति करोडको गाडीमा हुन्किरहेछ देश। यो देश थाहा नभएरै सब थाहा पाउनेहरूको हो। जस्तै अग्लो भ्यू टावर ठडिएपछि देखिन्छ सुदूर भविष्य, पानी जहाज चढेर तरिन्छ सपनाको बैतरणी। जसरू थाहा यति बेला कुनै सुपर मार्केटको ब्रान्ड हो। धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई, आयोजकलाई। बधाई छ कवि छवि अनित्यलाई। उनका कविताहरू अति महत्त्वपूर्ण विषयमाथि लेखिएका हुन्छन्। हामी यो हलमा जति पनि छौँ, साहित्यमा कुनै न कुनै दृष्टिकोणबाट, कुनै न कुनै छेउबाट छोएकै व्यक्तिहरू छौँ। र कवि छविले अहिले भर्खर जुन कविता सुनाउनु भयो, त्यो कविताले पनि देशको समसामयिक अवस्थाको बारेमा बोलेको छ। राजनैतिक रूपमा हरेक मान्छे जानकार हुनुपर्छ भन्ने म ठान्दछु। हामीले के गरिरहेको छौँ, त्यो किन गरिरहेका छौँ भन्ने कुरा हरेक मान्छेलाई थाहा हुनुपर्छ भन्ने मान्यता राख्दछु। कविको पनि अघि कवितामा अलिकति व्यङ्ग्यात्मक धारणा पनि आयो। थाहाको नाममा अहिले जे भइराखेका छन् त्यो एउटा ब्रान्डको रूपमा बेच्ने मान्छेहरूको हुल छ समाजमा। राजनैतिक रूपमा हामीलाई सबै कुरा थाहा छ, राजनैतिक रूपमा हामीलाई केही पनि कुरा थाहा छैन जस्तो हुन्छ। किनभने जब निर्वाचन आउँछ त्यो बेला हामी सबै आफूले मान्ने दलको पछि दौडन्छौँ, 5 लिटर तेल हालिदिन्छ भन्ने आशमा दौडिन्छौँ। भोलि निर्वाचित भइसकेपछि कुनै न कुनै ठाउँमा राजनीतिक अवसर सिर्जना हुन्छ भन्ने आशमा दौडिन्छौँ। उसले विगतमा कस्तो काम गर्यो उसको मूल्याङ्कन हामी गर्दैनौँ र निर्वाचन सकिएपछि फेरि हामी सबैजना त्यो राजनीतिक दलको विरुद्ध गाली गर्न उत्रिन्छौँ। हाम्रो अवस्था चाहिँ यो हो। चुनाव आउँछ, हामी आफ्नै दलको पछि दौडिन्छौँ, जस्तो व्यक्ति उठो समर्थन गर्छौँ, पार्टीले उठायो क्या गर्ने त नि भनेर भोट हाल्छौँ, निर्वाचित गरेर पठाउँछौँ र त्यसको भोलिपल्टबाट हाम्रो खेती सुरु हुन्छ। त्यो दलीय व्यवस्था, त्यो दल वा सरकार बनाउने दललाई हामी निरन्तर गाली गरिरहन्छौँ। हामीलाई सबै कुरा थाहा पनि छ, हामीलाई सबै कुरा थाहा पनि छैन। कवि छवि अनित्य राष्ट्रिय स्तरमा पनि परिचित नाम हो, यो मकवानपुरको मात्रै नाम होइन जस्तो लाग्छ। हुन त यहाँ कवितामाथि विश्लेषण गर्ने दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, घनश्याम घिमिरे सरहरू हुनुहुन्छ, उहाँहरूले अझै विस्तृतमा व्याख्या गर्नुहोला। म यति मात्रै भन्छु कि हरेक कुरा अब प्रष्ट दृष्टिकोणका आधारमा लेखिनुपर्छ। हामीले कस्तो राज्य चाहेको, कस्तो समाज चाहेको त्यो सोचेर लेखिनुपर्छ। अब चाहिँ जस्तो पनि ठिक छ भन्ने हिसाबले हामीले कलम चलाउनु हुँदैन। हामीले के सोचेर कलम चलाउन खोजेको, हामीलाई कस्तो व्यवस्था चाहिएको हो, जतिसुकै कुरा गरे पनि समाज बदल्ने भनेको राजनीतिक व्यवस्थाले हो र आजसम्म हामीले कुनै राजनीतिक व्यवस्था त्यस्तो पाएनौँ जसले हाम्रा दिनदिनैका समस्याहरू सम्बोधन गर्न सकोस्। हामी भयङ्कर सपनाहरूको सोचेर सपना देखेर मात्रै हिँडिरहेका छौँ, विपनामा हामीले त्यसको अनुभूत गर्न सकेका छैनौँ। म छोटोमा कवि छवि अनित्यको कवितामाथि आफ्नो यति धारणा राख्छु।
सभा हलभित्र यति बेला मेरो दिदी, मेरा बहिनीहरू धेरै हुनुहुन्छ यहाँ र मेरी सासूकी छोरी पनि सँगै छ। म यो कविता यहाँहरूमाझ राख्न चाहन्छु। तपाईँलाई स्ट्यान्डिङ कमेडीको झल्को आउन सक्छ, अलिकति अप्ठ्यारो लाग्न सक्छ, अप्ठ्यारो नमान्नुहोस्। Don't look for sex in my Kavita. कविताको शीर्षक Don't look for sex in my Kavita. महाशय, मेरो कवितामा प्रशस्तै छन् यौवनाहरू, तर बिक्रीमा छैन उनीहरूको यौवन जस्तो हुने गर्छ सहरमा। महाशय, मेरो कवितामा प्रशस्तै छन् यौवनाहरू, तर छैन बिक्रीमा उनीहरूको यौवन जस्तो हुने गर्छ सहरमा। यहाँ कविता लाग्न सक्छ ग्ल्यामरस तपाईँलाई, तर उति साह्रो सेक्सी छैन, के गरौँ। हो, यहाँ पनि छ, यहाँ पनि छ छोटा छोटा लुगाफाटो जसले पटक्कै छोप्दैन किशोरी कविताको घुँडाभन्दा मुन्तिर। कविताले बिसाउँदा घाँसको भारी देखिन्छ आङमा चोलीको झ्याल जस्तो देखिन्छ सहरको पार्टी ड्रेसमा। Don't look for sex as in city in my Kavita. सहर मन भाँच्न चोली सिउछ, कविताको मन राख्दा राख्दै फाटिसक्छ। सेक्सको नाउँमा सहरमा यौन छ, यौवन छ, कवितामा मात्र सम्भोग छ। हो, यहाँ पनि छ कवितामा सेक्स, तर गनाउँदैन हर रोजको क्रीडापछि रबरको थैलोमा बन्द भएर डस्टबिनमा र उठाउनु पर्दैन हर बिहान महानगरको कन्टेनरमा। कविताका हर सम्भोगले जन्माउँछ आशाका आयामहरू। कविता सेक्सी देखिएला महाशय, but don't look for sex as in your city in my Kavita. धन्यवाद। तुइन विस्थापनको रणनीति अपनाइरहेको छ। म तुइनको बाटो शीर्षकको कविता पढिरहेको छु। तुइनमा तुन्द्रुङ्ग झुन्डिन्छन् नानीहरू चमेरा जस्तै। तुइनमा तुन्द्रुङ्ग झुन्डिन्छन् नानीहरू चमेरा जस्तै र थाप्छन् ज्यानको बाजी, नानीहरू संसार जित्छन् एक दिन। झुन्डिँदा झुन्डिँदै फलामे डोरीमा नानीहरूका खल्तीबाट खुत्रुक्क खस्छ एउटा कलम र नदीको सुसेलीले मेल्छ त्यो आवाज। झोलाबाट फुत्त फुत्त खस्छन् कापी किताबहरू र विलीन हुन्छन् नदीको आवेगमा। रित्तो झोला मात्रै बोकेर जान्छन् नानीहरू पाठशाला र फर्किन्छन् रित्तै मस्तिष्क। पाठशालादेखि फर्कँदै गर्दा तुइनको बाटो कतै फुत्त नखसोस् नानीहरूले बोकेका रित्ता झोलाहरू, रित्तै झोलाहरू बोकेका रित्ता नानीहरू, रित्ता नानीहरूका रित्ता मस्तिष्कहरू।
कमसेकम जानुन् यी नानीहरूले सिंहदरबार कुन बाटो भएर पुगिन्छ। धन्यवाद। भाग्दा भाग्दै सपनाको भन्दा वायुवेगले, भाग्दा भाग्दै सपनाको भन्दा वायुवेगले पर पुगेपछि फर्केर हेर्दा कहीँ नदेखिने भय। हो, भयङ्कर हुन्छ मृत्युको भय, र त निर्धक्क बाँचिरहेको छ मान्छे भाग्दा भाग्दै मृत्युदेखि। एक दिन जब सुटुक्क भेटिन्छ मृत्यु, न मलाई कसैले बताउनेछ न म कसैलाई बताउनेछु मृत्युको हुलिया। के तपाईँ बताउनुहुन्छ? धन्यवाद।
तीनवटा कविता सुनिसकेका छौँ। तपाईँहरूमध्ये कुनै जिज्ञासा अगाडि आउन सक्नुहुन्छ। यसमा यो चरणमा मैले अप्सरा दिदीको पनि जिज्ञासा लिनेछु।
सम्पूर्ण साहित्यप्रेमी साहित्य अनुरागीहरूप्रति म नमन गर्न चाहन्छु। करिब करिब हाम्रो भेट एक वर्ष पुरा भएको छैन। छवि अनित्य मक्कनको कविता सुनाउनु भयो र सर्टिफिकेट नै सर्वोपरि मान्छौँ हामी भन्ने भाव चाहिँ उहाँको कवितामा आयो। यस सन्दर्भमा मैले मेरो थोरै कुरा राख्न चाहेँ। शिक्षामा क्रान्ति नामक ओशोले पुस्तक लेखेका छन्। शिक्षामा क्रान्ति नामक पुस्तकमा हाम्रो समाजले विशेष गरी एसियाली मुलुक र अझै भनौँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा चलिरहेको शिक्षा जगत र शिक्षा जगतमा काम गरिरहनुभएका सम्पूर्ण महानुभाव र यहाँको समाजले शिक्षा र त्यसको उपलब्धि एउटा सर्टिफिकेटमा मापन गर्छ, यो बिल्कुलै गलत हो भन्ने आशय मैले त्यो पुस्तकमा भेट्छु। र मैले समृद्ध समाजमा एउटा यस सम्बन्धी लेख पनि लेखेको थिएँ। उहाँको कविताले सर्टिफिकेट सर्वोपरि होइन, सर्टिफिकेटलाई आधार मानेर मेरो छोराछोरीले ए ग्रेड ल्याए, ए प्लस ल्याए, ए ल्याए, मेरो छोराछोरी अब्बल भए भन्ने किसिमका मानसिकता अझै पनि हामी समग्र अभिभावक ज्यूहरूमा छ, समग्र अभिभावक जगतमा छ, समग्र शैक्षिक जगतमा छ। यो ट्रेन्ड हटाउनुपर्छ भन्ने मेरो अनुरोध रह्यो र उहाँको कविताले पनि यो बोल्यो र उहाँको कविता वाचन सुन्ने यो मैले पहिलो मौका पाएँ। यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र न्युज क्लब नेपाललाई पनि विशेष धन्यवाद दिन चाहन्छु र प्रेममुखी शिक्षामा जोड दिनको निमित्त सम्पूर्णमा आह्वान गर्दै मेरो दुई।
घाउ मनसँग अलिकति नुनचुक होला। यो अर्को एउटा छोटो कविता। र अबको क्रममा मैले लेखेको अर्को एउटा कविता। यो कविता पनि मैले छोरोकै लागि लेखेको छु। छोरो सानै छ, यो कविता नबुझ्ला, तर मैले जतिपटक छोरा भनेर नाम उच्चारण गर्छु त्यतिपटक ऊ मुख बङ्ग्याउँदै बसिराखेको छ अगाडि। फेसबुकमा मसँग जोडिनुभएका अधिकांश साथीहरूलाई लाग्न सक्छ त फोटो खालि छोरीको मात्र पोस्ट गरिराख्छस् भनेर भन्नुहुन्छ। धेरैले यो आरोप पनि लगाउने गर्नुहुन्छ। कविता म छोरोको मात्र लेखिराखेको छु अहिलेसम्म, प्राय छोरीका लागि भनेर एउटा मात्रै कविता लेखेको छु। त्यो पनि काल्पनिक छोरीका लागि लेखिएको कविता थियो जो मैले राखिसकेँ यहाँहरूलाई। कविता छोराका लागि लेखेको छु, फोटो छोरीको धेरै खिचिराखेको छु। कविताको शीर्षक तपाईँ हामीले सानोमा धेरै खेल्ने गरेको हट घोडा हट। ढाडमा अथवा काँधमा छोरालाई बोकेर कतै डुलाउँदै गर्दा, हुन त अब त उसले म घोडा चढ्छु भने पनि म बोक्न सक्ने अवस्थामा अलि हुँदैन, किनभने उसको वेट उमेर सँगसँगै बढ्दै गइराखेको छ। कविताको शीर्षक हट घोडा हट। हट घोडा हट, म राजाको घोडा बनिन, गुलाम कहिल्यै बनिन जिन्दगीमा, लगाम सधैँ आफ्नै हातमा राखे, पिठ्यौमा बुइ चढाइन कसैलाई यसरी, जबसम्म तिमी आएनौ जिन्दगीमा। तिमी आएपछि खुरुक्क तिमी बुइ चढ्यौ, च्याप्प समात्यौ मेरा दुवै कान, जस्तो कि जब्बर कुनै घोडाको लगाम, र आदेश दियौ हट घोडा हट। म बा कति ज्ञानी घोडा बने खुसी खुसी, म बा कति ज्ञानी घोडा बने खुसी खुसी, कति जाति गधा बन्ने छु खुसी खुसी, गोरु बनेर जोतिने छु खुसी खुसी। तिमीले चाहे जस्तै तिमीले चाहे जस्तै सबै सबै बन्नेछु खुसी खुसी, मात्र मात्र जुन दिन म केही बन्न सक्दिन तिमी लट्ठी बनिदिनु। धन्यवाद।
अप्सरा तिमिल्सिनाज्यू।
हार्दिक नमस्कार। रमाइलो लागिरहेको छ। छवि भाइ मकवानपुरी माटोमा रहेर राम्रा कविता, शक्तिशाली कविता लेख्ने कविको रूपमा हुनुहुन्छ। उहाँले समाजमा भएका विकृति व्यथितिहरूलाई आफ्ना कविताका विषयवस्तु बनाउँदै आउनुभएको छ। उहाँको हल्ला एउटा उत्कृष्ट सङ्ग्रहको रूपमा आएको हामीमाझ विदितै छ। यसर्थ मैले त्योभन्दा पछाडिका कविताहरू पनि धेरै कविता सुन्ने अवसर अहिले पछिल्लो चरणमा पाइएको थिएन। उहाँ विशेष गरी जिल्ला बाहिर लामो समयसम्म बस्नुभयो आफ्नो जुन जागिरे जीवनको अब जुन अवसरमा। अहिले आएर उहाँका कविताहरू सुन्दै गर्दा हल्लाभन्दा पछाडि पनि निकै खारिएका कविताहरू आएको पाइएको छ र उहाँलाई धेरै धेरै हार्दिक बधाई ज्ञापन गर्दछु। र उहाँको जुन कविता छ छोरीको जुन यो सर्टिफिकेटलाई मात्रै मान्यता दिने हाम्रो समाजमा कैयौँ किशोर किशोरीहरूले त्यही परिणाम नतिजा राम्रो नआएकै कारणले गर्दा आफूले आफ्नो जीवन नै धेरैले आत्महत्या गरेको पाइएको छ। यसका विविध कारणहरू हुन्छन्। हामी अभिभावक पनि छौँ या शिक्षक पनि छौँ, विद्यार्थी पनि छौँ। न अभिभावकको कमजोरी आफ्नो ठाउँमा हुन्छ, शिक्षकको कमजोरी पनि हुन्छ र उहाँहरू जुन चाहिँ बालबच्चाहरू हुनुहुन्छ आफूलाई मृत्युको मुखमा पुर्याउन पनि बाध्य हुने बालबालिका हुनुहुन्छ। यो बिचमा चाहिँ एकदमै अलि भनौँ न रिसर्च गर्नुपर्ने जस्तो देखिन्छ। कमजोरी पक्कै पनि छ, कहाँनिर कमजोरी भएको छ त्यो कमजोरी पहिचान नभएको कारणले गर्दा यस्ता यस्ता घटनाहरू घटेका छन्। छवि भाइको कविताबाट प्रभावित भएर मैले पनि अस्वस्थ अभिभावन भन्ने एउटा कविता लेखेको थिएँ। उहाँभन्दा पछाडि लेखेको कविता हो। मैले एउटा अभिभावकबाट पनि हामीले खेल्नुपर्ने भूमिका खेल्न नसकेर त्यस्ता समस्या आएका हुन्छन्। शिक्षक बनेर पनि लेख्न मन लागेको छ, शिक्षकका कमी कमजोरी भएर पनि त्यस्ता समस्याहरू आउँछन् र विद्यार्थीले बुझ्नुपर्ने र गर्नुपर्ने कर्तव्य पालना गर्न नसकेर नबुझेर पनि हुन्छन् भन्ने मलाई लाग्छ। उहाँका कविता अत्यन्त बलशाली छन्। धेरै धेरै बधाई भन्दछु। धन्यवाद।
र आजको कार्यक्रम र अबका कार्यक्रम कस्तो गऱ्यो भने राम्रो हुन्छ, हामीलाई सल्लाह सुझाव सँगसँगै धन्यवाद मन्तव्यसहित र आजको कार्यक्रमको समापन गर्नुहुन्छ आदरणीय साहित्यप्रेमी समीक्षक घनश्याम घिमिरे सरले। सँगसँगै अन्तिम तीनवटा कविता र सँगसँगै केही भन्नुपर्ने छ भने पनि अन्तिम भनाइसहित अन्तिम कविता र बाँकी समय घनश्याम सरले लिनुहुन्छ। पुरुषोत्तम सर र हाम्रो लागि।
मैले तिमी भने तिमीले हजुर भन्यौ, मैले तिमी भने तिमीले हजुर भन्यौ र विभेदलाई हामीले सहर्ष स्वीकार गर्यौँ। यो विभेद शीर्षकको एउटा छोटो कविता थियो। आयोजकका केही आदेशलाई पालना गर्नुपर्नेछ। मसँग अब दुईवटा मात्र कविता छन्। एउटा कविता मैले तपाईँहरूलाई कार्यक्रमको निम्तो गर्दै गर्दा पूर्व उद्घोष गरिसकेको कविता, त्यो कविता म अन्तिममा राख्नेछु। म यसलाई पूर्णत कविता मान्न पनि तयार छैन। म आफै पनि त्यो कविताको सर्जक हुँ, किनकि त्यो कवितामा कविता कम छ, गाली ज्यादा छ, यसो भन्नुहोस् त्यसमा नारा ज्यादा छ। यति बेला ख्याकहरू आन्दोलनमा छन्। मेरै कविता पढ्छु, किनकि यो कविताको शीर्षक छ म। कविताको शीर्षक म। यो एक हिसाबले स्वीकारोक्ति पनि हो। समाजमा यो कविताको म जस्ता, मै जस्ता थुप्रै पात्रहरू छन् जसले यो स्वीकारोक्ति गर्दैनन्। कविताको शीर्षक म। तिम्रो आँखामा टाँगिएको हुन सक्छ विश्वासको पर्दा, हटाइदेऊ। तिम्रो आँखामा टाँगिएको हुन सक्छ विश्वासको पर्दा, हटाइदेऊ। अविश्वास गरेर हेर, म त्यही हुन सक्छु। तिम्रो सबैभन्दा नजिक बसेर विश्वासको घाँटी मोठिरहेको, हटाइदेऊ। त्यो विश्वासको पर्दा हटाइदेऊ। तिम्रो ठिक पछि पछि स्कर्ट र स्टकिङ बीचको गोरो छालाको रङ हेर्दै हिँडिरहेको, तिमी अलिकति झुक्दा क्लिभेजको नाप लिइरहेको, पटक पटक हरेक बहानामा, ढोकामा, भर्याङमा, चौरमा, शौचालयको मोडमा कुहिनोले तिम्रो छातीमा छोइरहेको, तिमीसँगै स्कुल आउने जाने मै हुन सक्छु। त्यो मै हुन सक्छु। कुनै सार्वजनिक यातायातको भिडभाड र भिडभाडमा च्यापिएको तिम्रो शरीरमा टाँसिएर घन्टौँ यात्रा गर्न खोज्ने अथवा सोधिहाल्ने, चिने जस्तो लाग्यो नि, हामी पहिले कतै भेटिएका छौँ नि, वा तिमी त फलानाकी छोरी जस्तै, र खोजिरहने बोल्ने बहाना। वर्षामा रुच्दै गर्दा तिम्रा भित्री वस्त्र चिहाउने, चोर नजरले पछ्याइरहने गाउँघरका पँधेरादेखि सहरका बाथरुमसम्म तिमीलाई हो, म त्यही हुन सक्छु। म त्यही हुन सक्छु। केही गिलास वा बोतलका पानीको बलमा तिमीसँग सयौं अपशब्द बोल्न हिम्मत जुटाउने, कुनै गौडा गछेडामा ढुकिरहेको एउटा हिंस्रक अनुहार, त्यो मै हुन सक्छु। तिमीलाई तिम्रा सपना, तिम्रो भविष्य सबै पलभरको वासनामा खरानी बनाउने म त्यही हुन सक्छु। तिम्रो सबैभन्दा नजिक बसेर विश्वासको घाँटी निमोठिरहेको, हटाइदेऊ त्यो विश्वासको पर्दा, हटाइदेऊ। धन्यवाद।
अभिवादन। छवि भाङ्गालाई धेरै धेरै बधाई। हामी कविता सुन्न आतुर छौँ, धेरै बोल्नु वाञ्छनीय छैन। मैले एक वाक्यमा भने कवि छवि अनित्य कुशल फोटोग्राफर पनि हुनुहुन्छ। अहिले प्रस्तुत गरेको कविता एउटा सुन्दर फोटोग्राफी जस्तै छ। धन्यवाद।
ज्यापु समुदाय, म आफूलाई ज्यापु भन्छु, विशेष गरी नेवारी समुदाय। हुन त नेपालमा गुठी नेवारहरूसँग मात्र छैन, नेवारहरूको मात्रै सम्पत्ति होइन, तर पनि गुठी विधेयकका विरुद्धमा यति बेला एउटा मात्र समुदाय अगाडि देखिएको छ मैदानमा। म त्यही समुदायको एउटा सदस्य र यो कविता त्यही आन्दोलनको समर्थनमा, किनकि आन्दोलन अझै रोकिएको छैन। कविताको शीर्षक घण्टाकर्ण। यहाँहरूमध्ये धेरैलाई घण्टाकर्ण चतुर्दशीका बारेमा केही ज्ञान होला। कविताको शीर्षक घण्टाकर्ण। मैले कुनै पनि शब्दहरूलाई नेपालीमा अनुवाद गर्ने छैन। केही नेवारी शब्दहरू, नेपाल भाषाका शब्दहरू यहाँ प्रयोग भएका छन्। ती गालीका शब्दहरू तपाईँ त्यसका बारेमा कतै सोधखोज गर्न सक्नुहुन्छ यदि तपाईँले यी भाषा बुझ्नुहुन्न, यी शब्द बुझ्नुहुन्न भने। यो हामीलाई बुझ्नका लागि तपाईँलाई बाध्य पारिएको पनि हो। घण्टाकर्ण। एउटा थियो घण्टाकर्ण असुर, भ्याभुतोसँग हारेको, जो जोरी खोज्थ्यो ज्यापुसँग। एउटा थियो घण्टाकर्ण असुर, भ्याभुतोसँग हारेको, जो जोरी खोज्थ्यो असुरसँग, जोरी खोज्थ्यो ज्यापुसँग। त्यही घण्टाकर्णको साखै जस्तो किन लाग्छ सरकार मलाई तेरो अनुहार? मामपाखा, तेरो अनुहारभरि किन देख्छु कालो ख्याकको झल्को? लर्याङ तर्याङ गरिरहेको गुठी घरको अन्तर कुन्तरमा किन जिस्क्याइराख्छस् घरिघरि मच्छिन्द्रनाथको रथ तानिरहेको गुठियारलाई? किन शान्तसँग पुज्न दिन्नस् कुमारी? किन गाड्न दिन्नस् रमाउँदै इन्द्रजात्राको लिङ्गो? अजिमाको कसम, टुँडी खेलमा गुरुमाता घोडाको टापमा दबाएको इतिहास ख्वासा तेरो बुटले दब्दैन, तेरो बुटले दब्दैन। नबिर्सी, नबिर्सी, जबसम्म गुठी जुटेन दबिएरै बसिस जहानिया दलदलमा, जबसम्म गुठी उठेन पिल्सिएरै बसिस पञ्च प्रपञ्चमा। तेरै सत्तारोहणका लागि चक्रपथ घेरेर थुनेका हुन् गुठियारले नारायण हिटीको बुढो बाघलाई नागार्जुनमा। शरम गर बेमान, आज अलिकति कमिसनको दलालीमा गुथीलाई सामन्तवादको अवशेष देख्छस्, गुथियारलाई भाडाको मान्छे देख्छस्। शरम गर। जुन दिन पालाका पाला ऐलाको मात उतारेर सडकमा उत्रिन्छ नेपाल खाल्डो। मामपाखा खुद त साक्षी छस्, कसरी उल्टिन्छ सत्ता। यो समय कोही घण्टा कर्णलाई जगात बुझाउने वीरले घरभित्रै बस्दैन, कोही घण्टा कर्णको भोजन हुने डरले घ्याम्पाभित्रै पस्दैन। त मात्र तेरो काम गर, सुन के भन्दैछ थकाली, सुन के भन्दैछ थकाली। त मेलम्चीको पानीमा हात हाल, गुथीमा नहाल। हामीलाई थाहा छ कति बेला मिल्काउनु पर्छ घण्टा कर्णलाई छसेमा। धन्यवाद। आजका मेरा प्रस्तुतिहरू यही बिट मार्ने जमर्को गरेको छु। यहाँहरूलाई यसरी यो झरीको मौसममा दुःख दिएको छु, यहाँसम्म आइदिनु भएको छ, यति धेरै माया दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने अरू खासै कुरा केही पनि छैन। आगामी दिनमा फेरि कुनै यस्तो संयोग जुर्यो र मैले निम्ता पठाएँ भने तपाईँले यसै गरी माया दिएर आइदिनुहोला। धेरै धेरै धन्यवाद।
धन्यवाद यस नेपाल, यस हेटौँडा, हार्दिक बधाई छविजी। 2072 सालमा हल्ला कविता प्रकाशन गर्ने क्रममा म निकै नजिक थिएँ। त्यसपछि कवितै सुनिएको थिएन। छवि अलिकति त्यही कारणमा कम क्यामेरा बोकेर अघि पुरुषोत्तमले भने जस्तो घरि मास्टर प्लानतिर घरि गढीतिर फोटो मात्रै खिचिरहेको होला भनेको त ख्याक खोजेर हिँडिरहेको रहेछ। र मैले यहाँ अहिले यहाँ बोलिरहँदाखेरि, बोल्न आइरहँदाखेरि त्यो ख्याकले उत्पन्न गराएको तरङ्ग चाहिँ मसँग अहिलेसम्म पनि तरङ्गित भइरहेको छ। यो कविता सुन्नुभन्दा अगाडि मैले अर्कै किसिमले बोल्नुला भन्ने योजना बनाएको थिएँ, सबै योजना सिद्धियो, सबै ख्याक लाग्यो मलाई पनि। ख्याककै बारेमा अलिकति बोल्छु। म नेवारी भाषा कल्चरसँग त्यति धेरै जानकार छैन, तर एउटा सेतो ख्याक भन्ने उपन्यास छ जगदीश नरसिंह राणाको, यो 62-63 सालतिर प्रकाशन भएको, जहाँ यो ख्याक कल्चरको बारेमा अलिक गहिरो ढङ्गले औपन्यासिक रूपमा त्यसमा विषयवस्तुलाई प्रस्तुत गर्ने काम गरिएको छ। मैले त्यो उपन्यास मार्फत जाने अनुसार ख्याक विशेष काठमाडौँ उपत्यकाभित्र नेवार समुदाय अझ बढी भक्तपुरे नेवारहरूको बिचमा मिथकीय रूपमा प्रचलन भएको प्रेत, पिशाच, भूतको नाम हो। र त्यो संस्कार, त्यो संस्कृति, त्यो परम्परा अनुसार त्यहाँ चाहिँ अब त्यहाँ सेतो ख्याक भनेको छ, छविले कालो ख्याक भनिदिएको छ। त्यो ख्याक वा त्यो प्रेत चाहिँ एक किसिमले चाहिँ बस्तीहरूमा हिँड्छ भन्ने गरिन्छ। अनि यो ख्याकसँग अलिक नजिक नजिक रहेको अर्को कल्चर जसलाई हामीले चाहिँ घोडे जात्राको रूपमा सजिलो गरी बुझ्छौँ, त्यसको सन्दर्भ पनि यो कविताभित्र आएको छ। कुनै एउटा राक्षसले यो इन्द्रचोक वरिपरिको बच्चाहरूलाई चाहिँ मारेको खाइदिएको सन्दर्भमा चाहिँ त्यो राक्षसलाई सधैँ सधैँको लागि दबाउनको लागि घोडा टुडीखेलमा घोडाले त्यो राक्षसको च्यानमा कुल्चेर चाहिँ त्यो राक्षस फेरि फेरि नबिउजिने गरी र नेवारका त्यहाँ वरिपरिका बच्चाहरूलाई सुरक्षित संरक्षित पारिराख्ने गरी गरिएको मिथकीय कथासँग त्यो घोडे जात्रा सम्बन्धित छ। र यी प्रसङ्गहरूलाई जोड्दै र मिथकहरूलाई जोड्दै अहिले नेपाली समाज राजनीति, यो पछिल्लो राजनीतिमा यो गुठीको सन्दर्भमा उचालिएको जुन एउटा उचालिएको भन्ने शब्द फिर्ता लिएँ मैले, तरङ्गित भएको जुन प्रसङ्ग छ त्यो प्रसङ्गलाई आधार बनाएर उहाँले जुन कविता लेख्नुभयो र हामीलाई सुनाउनुभयो, सुनाउँदाखेरि हामी आफै एक किसिमले तरङ्गित भएर साँच्चै ती ख्याकहरू खोज्न अहिले यहाँबाट घरै नै ख्याक खोज्न हिँड्नुपर्छ या काठमाडौँतिर भन्ने लागिरहेको छ। यही हो छवि अनित्यका कविताको शक्ति भने म धेरै बोल्नै भएन, त्यही शक्ति रहेछ कवितामा भनेर। भोगेका अनुभूत गरिएका विसङ्गत प्रसङ्गहरूलाई गतिलो ढङ्गले शब्दात्मक प्रहार गर्नुपर्छ भन्ने बुझाइ र चेतना छविका कविताको चेतना हो भन्ने मलाई लाग्छ। र अब यो कार्यक्रमको प्रकृति, म कार्यक्रममा प्रत्यक्ष रूपले यो यस हेटौँडाले गरेको कार्यक्रममा आउन पाएको थिइनँ, तर मैले युट्युबमा चाहिँ कार्यक्रमहरू हेरिरहेको थिएँ र यो अनौपचारिक ढङ्गले अलिक फरक शैलीका साथ कार्यक्रमको आयोजना गरिएको छ। सायद त्यसैको प्रभावले होला नियमित साहित्यिक कार्यक्रममा आउने अनुहारहरूभन्दा फरक फरक अनुहारहरू पनि यो जमघटमा देखिएको छ। यसले फरक स्वाद दियो, त्यस कारण चाहिँ फरक फरक जमातलाई पनि आकर्षित गर्यो भन्ने मलाई लाग्छ। र एउटा मात्रै छविलाई एउटा मैले जानेको सुझाव छ र यो कार्यक्रमलाई सुझाव, खालि कार्यक्रमलाई सुझाव भनौँ। र कतिपय चाहिँ कस्तो हुन्छ प्रस्तोताहरू भने हामीले चिनेको जानेको लेखिरहेको साहित्य सङ्गमको मञ्चमा पनि त्यही कवि, अर्को मञ्चमा पनि त्यही कवि, अर्को मञ्चमा पनि त्यही कवि, अनि गढीको स्कुलमा चाहिँ कविता सुनाउन नपाएर चाहिँ एउटा पुरानो डायरीमा छोपिरहेको कविहरू पनि हुन सक्छन्। त्यस्ता कविहरूलाई पनि बेला बेलामा यो मञ्च दिनु होला, त्यसले पनि उनीहरूलाई उठाउने काम गर्छ। सधैँ एउटै अनुहार ल्याउनु हो भने कार्यक्रमले नयाँ स्वाद, नयाँ अनुहार चाहिँ पाउँदैन। एउटा सुझाव यो कार्यक्रमको लागि। दोस्रो कुरा छविको लागि मैले फिल गरेको कुरा, यसलाई आलोचनाको रूपमा नबुझिदिनु होला, पाठकको रूपमा त्यहाँ बसिरहँदाखेरि मैले बुझेको कुरा के भने छविको कविता छोटा छोटा कविता पनि सुन्यो अनि लामा लामा कविताहरू पनि सुन्यो, तर त्यो लामा लामा कविताहरूमा एउटै विषयको रिपिटेसन मैले फिल गरेँ होइन। छोटा कविताले थोरै आए पनि झट्ट झड्का दिइसकेको छ, एकचोटि झड्का दिइसकेको, एक डोज एन्टिबायोटिक लगाइसकेको मनमा फेरि त्यही डोज ल्याउँदाखेरि त्यसले काम चाहिँ क्रमशः कम गर्दै गर्दै जाँदो रहेछ। त्यसो अर्थ के हो भने शब्दहरू विषयहरूलाई बढी रिपिटेसन किन गरौँ, हामी कविता लेख्दैछौँ नि, खण्डकाव्य उपन्यास लेख्दै छैनौँ। त्यस कारण चाहिँ मर्मा प्रहार गर्ने शैली चाहिँ छटपट काम अरू हो, तपाईँ चुप लागेर बसिदिनुहोस्, कविता पनि त्यसरी लेखिदिनु होला।
घोडे सजिलो गरी बुझ्छौँ, त्यसको सन्दर्भमा पनि यो कविता लेख्न आएको छु। कविताका शीर्षक।
मेरो सुझाव हो, पाठकीय सुझाव हो। अरू सबै यहाँहरूलाई यो उपस्थितिको लागि एकदम आभार प्रकट गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु र कार्यक्रम पनि टुङ्गिएको घोषणा गर्छु। धन्यवाद।